तपाईको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल वैशाख 12 गते, तदनुसार सन् 2026 अप्रिल 25 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 9 महिनामा 32% राजस्व संकलन। आज विश्व औलो दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदै विगतको तुलनामा दाङमा औलो संक्रमण दर घट्दै।
औलोको अवस्था पहिले असाध्यै धेरै थियो, अहिले फाटाफुट्टा मात्रै देखिया छ। त्यस्तो महामारीको रूपमा चाहिँ औलो अहिलेसम्म मैले भेटेको छैन।
दाङका विभिन्न स्थानबाट 21 जना फरार प्रतिवादी पक्राउ। लम्हाईको बस पार्कका अस्थायी टहरा हटाइने। सल्यानको दार्मा गाउँपालिकामा बाघको आतंक बढ्दै।
र रुकुम पश्चिममा 518 रोपनी क्षेत्रफलमा लगाइएको अवैध अफिम खेती नष्ट। कर्णाली प्रदेशमा बालविवाह अझै रोकिएन। सुकुम्बासी बस्ती खाली गर्दा बल प्रयोग नहुने सरकारको दावी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशले चालु आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिकसम्ममा लक्ष्यको आधा पनि राजस्व संकलन गर्न सकेको छैन। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म लक्ष्यको 32.57% मात्रै राजस्व संकलन गरेको हो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म लक्ष्यको 32.75% आन्तरिक राजस्व संकलन भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका वरिष्ठ लेखा नियन्त्रक तथा सूचना अधिकारी रविन्द्र अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 9 महिनाको अवधिमा 1 अर्ब 58 करोड 95 लाख 32 हजार 450 रुपैयाँ आन्तरिक राजस्व संकलन भएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा आन्तरिक रूपमा 4 अर्ब 88 करोड 4 लाख 65 हजार रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ। प्रदेश सरकारले उठाएको रकम राजस्व मात्र नभई बेरुजु फिर्ता, निकासा फिर्ता र अनुदान फिर्ताको रकम समेत रहेको सूचना अधिकारी अर्यालले बताउनुभयो। बेरुजु फिर्ता, निकासा फिर्ता र अनुदान फिर्ताको रकमलाई वास्तविक आमदानी मान्न नसकिने आर्थिक क्षेत्रका जानकारहरू बताउँछन्। यो अवस्थाले वार्षिक लक्ष्य हासिल गर्न नसक्ने अवस्था देखिएको छ। वार्षिक लक्ष्य हासिल गर्न नसकेमा आन्तरिक स्रोत मार्फत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू प्रभावित हुने देखिन्छन्। कार्यालयका अनुसार कृषि आयमा लाग्ने करबाट 4,200 रुपैयाँ संकलन भएको छ। यसैगरी सरकारी सम्पत्तिको बहालबाट 8,16,143 रुपैयाँ आमदानी भएको छ। लुम्बिनीमा आन्तरिक राजस्व संकलन 9 महिनामा लक्ष्यको 32%। अमर राजा आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आज वैशाख 12 गते भूकम्प स्मरण दिवस मनाइँदैछ। 2072 सालको वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भई 7.9 9 म्याग्निच्युडको ठूलो भूकम्प गएको दिनलाई सम्झँदै भूकम्प स्मरण दिवस मनाउन थालिएको हो। उक्त भूकम्पमा परी देशैभरका 8965 जनाभन्दा धेरैको ज्यान गएको थियो। देशका 32 जिल्ला प्रभावित हुँदा हजारौं घर भग्नावशेषमा परिणत भएका थिए। काठमाडौँको ऐतिहासिक धरहरा सहित थुप्रै पुरातात्विक महत्वका धार्मिक र सांस्कृतिक सम्पदाहरू ध्वस्त बनेका थिए। नेपाल, भारत र बंगलादेश लगायतका 3 लाखभन्दा बढी परिवार घरबार विहीन बनेका थिए। अझै पनि उक्त दिनको सन्तास आम मानिसमा कायमै छ। जोगिने उपायसँगै सरकारले बनाएको भवन निर्माण मापदण्ड पूर्ण रूपमा लागू नहुँदाको अवस्थामा फेरि भूकम्प जाने हो भने त्यही बेलाको जस्तै क्षति हुन सक्ने राष्ट्र प्रमुख तथा विज्ञहरूले औल्याएका छन्। 2072 सालको भूकम्प गएको 10 वर्ष नबित्दै मानिसले त्यो कहाली लाग्दो क्षण बिर्सदै गएकाले पनि हुन सक्ने जोखिमका बारेमा सचेतना अझै अभिवृद्धि गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। दशौं भूकम्प स्मृति दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले वैशाख 12 को भूकम्प र पछि गएका पराकम्पमा परी ज्यान गुमाउने नागरिकप्रति श्रद्धा सुमन समेत प्रकट गर्नुभएको छ। उहाँले भूकम्प एक प्राकृतिक विपद भएको बताउँदै प्रत्येक वर्ष बढ्दै गएको शहरीकरणले गर्दा पनि भूकम्पीय जोखिम बढाउँदै लगेको बताउनुभयो। भूकम्पलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिमलाई भने आफूलाई जोगाउन सकिने उहाँले बताउनु भएको छ। पछिल्लो समय पहिरो गएको ठाउँमा घर बनायो भने भूकम्पमा पनि त्यो घर जान सक्छ भनेर 300 भन्दा बढी स्थानका नागरिकले अध्ययन गरिदिन निवेदन समेत दिएका छन्। यो भने सचेतना बढेको अनुभव भएको बताइएको छ। तर शहरी क्षेत्रमै जथाभावी बनिरहेका अग्ला घर र संरचना अधिकांश भूकम्प मैत्री छैनन्। 2072 पछि भत्केका अधिकांश निजी घरहरू बनेका छन्, तर केही घर पुनर्लाभको रकम विवादमा परेकाले अझै बन्न सकेका छैनन्। देशभरका 32वटा जिल्लाका 1300 गुम्बा मध्ये केही र काठमाडौँको धरहरा लगायत सांस्कृतिक सम्पदाको पुनर्निर्माण अझै चलिरहेको छ। विद्यालयहरू पनि अधिकांश बनिसकेका छन्, केही मात्र दाताले निर्माण गरिरहेका छन्। समग्रमा प्राधिकरणले गर्नुपर्ने गरी कुनै काम थालनी नरहेको बताइएको छ।
5 दशक अघि दाङमा थारू समुदाय बाहेक अरू मान्छेहरू औलो छल्न पहाड उक्लिन्थे। औलोकै कारण धेरैले ज्यान गुमाउँथे पनि। समय बदलियो, जनस्वास्थ्य समस्याका रूपमा रहेको औलोबाट मान्छे बचाउन औषधि आयो, उपचार हुन थाल्यो, त्यो पनि निशुल्क, तर औलो निवारण हुन सकेन। अहिले पनि दाङमा औलोको जोखिम कायमै रहेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। अघिल्लो वर्ष राजपुर गाउँपालिकाकी एक महिलाले औलोकै कारण ज्यान गुमाउनु पर्यो। जिल्ला स्वास्थ्य कार्यालय दाङको तथ्याङ्कले जिल्लामा औलोको जोखिम निवारण हुन नसकेको देखाएको छ। औलो निवारणका लागि सचेतनाका कार्यक्रम, निशुल्क परीक्षण र उपचार गर्दा गर्दै पनि औलोको निवारण हुन नसकेको तर महामारीकै रूपमा भने नभएको जिल्ला स्वास्थ्य कार्यालय दाङका औलो फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। यसैबीच आज अप्रेल 25 तारिक अर्थात् विश्व औलो रोग दिवस नेपालमा पनि सन् 2008 देखि नै यो दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2008मा 25 अप्रेललाई विश्व औलो दिवसका रूपमा मनाउने घोषणा गरे अनुसार नेपालले पनि सोही दिन यो दिवस मनाउँदै आएको हो। औलो पूर्ण रूपमा निवारण नभए पनि विगतको तुलनामा भने धेरै कम भएको पाइएको छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
औलो लामखुट्टेको टोकाइबाट सर्ने एउटा अत्यन्तै जोखिमयुक्त रोग हो। जहाँ धेरै गर्मी र लामखुट्टे हुन्छ त्यही यो रोगको संक्रमण धेरै देखिन्छ। विशेष गरी तराईका भूभागहरूमा औलोको जोखिम उच्च हुने गर्दछ। दाङमा पनि योभन्दा 50-60 वर्ष पहिले औलो रोग एकदमै ठूलो महामारीको रूपमा फैलिएको थियो। सोही कारण उतिबेला दाङमा कोही पनि बस्न मन पराउँदैनथिए। औलोबाट बच्नकै लागि दाङका पहाडी भेगहरू, दङ्गीशरणको फुर्केसल्ली लगायतका विभिन्न ठाउँमा मानिसहरू बसोबासका लागि जाने गरेको बताइन्छ। फुर्केसल्लीका स्थानीय कमान सिंह खत्री।
खासै गरी दाङमा बस्दाखेरि अब औलोहरू हरेक लाग्ने मस्तिष्क समस्याहरू दाङमा भएको कारणले गर्दा बस्न खान नसकेर 2021 साल औलोको महामारी भएको कारणले गर्दा त्यहाँ टेक्न खान नसकेर उहाँ गएर बस्नु भएको छ। यो औलो अगाडिबाट बचाउनु पर्छ भनेर जानुभएको छ। त्यहाँ यहाँ दबाई जडीबुटी गर्दाखेरि यहाँ कुनै डाक्टर अस्पताल पनि केही पनि नै, त्यहाँ त्यसले गर्दा बाँच्नु चाहिँ गाह्रो हुनुभएको कारणले गर्दा फुर्केसेली लेकमा जडीबुटीहरू अक्सिजनहरू धेरै पाउने भएको कारणले गर्दाखेरि के हो त दाङमा हुनै नहुने, पाउनु नपाइने।
विगतमा महामारीको रूप लिएको औलोको संक्रमण दर अहिले भने धेरै कम भइसकेको छ। Consultant physician doctor Devraj KC.
औलोको अवस्था पहिले असाध्यै धेरै थियो, अहिले फाटाफुट्टा मात्रै देखिया छ। त्यस्तो महामारीको रूपमा चाहिँ औलो अहिलेसम्म मैले भेटेको छैन। प्रत्येक दिन स्क्रिनिङ गर्दा मैले एक वर्षमा एउटा पनि औलोको पेसेन्ट भेटेको छैन। औलो हराएको होइन, फाटाफुट्टै देखिन्छ अहिले।
विशेष गरी औलो रोगको संक्रमण कुनै पनि उमेर समूहका आधारमा नभएर रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका जो कोही मानिसलाई हुने गर्दछ। रातको समयमा टोक्ने मच्छरबाट औलो सर्ने जोखिम उच्च हुने डाक्टर केसी बताउनुहुन्छ।
मान्छेको इम्युनिटी पावर कतिको बलियो छ त्यसमा भर पर्छ। उमेर समूहसँग यसको खासै सम्बन्ध छैन। रोगसँग लड्ने क्षमता असाध्यै राम्रो छ तिनीहरूलाई त केही भएन, जसको रोगसँग लड्ने क्षमता कमजोर छ ती मान्छेलाई नै सताउने यसले। डेङ्गुको मच्छर दिउँसोमा टोक्छ, तर मलेरियाको मच्छरले रातमा टोक्छ, रातमा बढी सक्रिय हुन्छ। पुरुष मच्छरले कहिले पनि मान्छेको रगत चुस्दैन, महिला मच्छरले चुस्ने हो। सर्ने माध्यम भनेकै मच्छरको टोकाइबाट मात्रै हो।
एक अध्ययनका अनुसार विश्वभरका 91 भन्दा धेरै देशहरूमा औलो रोगको संक्रमण पुष्टि भएको छ। औलोलाई अंग्रेजीमा मलेरिया समेत भन्ने गरिन्छ। दाङका 10वटै स्थानीय तहहरू औलोको जोखिममा रहे पनि घोराही उपमहानगरपालिका उच्च जोखिममा रहेको पाइएको छ। मलेरिया विरुद्धको खोप नलगाएका व्यक्तिहरूमा यसको संक्रमण दर बढी हुने गर्छ भने मलेरिया ओसार्ने लामखुट्टेले टोकेको 7 देखि 15 दिनभित्र यसका लक्षण देखा पर्छन्। समयमै उपचार गरेमा औलो रोग निको हुन पनि सक्छ।
हुन नदिनलाई त मेन गरी मच्छरको टोकाइबाट बस्ने। मच्छरको टोकाइबाट बच्नका लागि चाहिँ सबैभन्दा राम्रो चिज भनेको राम्रो टाइपको झुल किन्ने र त्यो झुलभित्र बस्ने सुत्ने। मेन बस्ने उपाय भनेको त्यही नै हो। र भइसक्यो भने के हो त भन्दाखेरि तुरुन्तै जति सक्दो चाँडो अस्पतालमा जाने, डाक्टरसँग कन्सल्ट गर्ने, उपचार गर्ने। प्रायः मलेरियामा तीन प्रकारको सिम्टम हुन्छ। अलिकति मलेरिया भयो कि भन्ने शङ्का आफूले पनि बिरामीले जानकारी हुनु जरुरी छ। यो तीनवटा सिम्टमहरू देखिन्छ कि सुरुमा जाडो लाग्ने, असाध्यै शरीर काप्ने, दोस्रोमा ज्वरो धेरै आउने र तेस्रोमा त्यो ज्वरो आइसकेपछि फेरि पसिना धेरै आउने र ज्वरो आफै कन्ट्रोल हुने र एक दिन सन्चो हुने, फेरि अर्को दिन चाहिँ फेरि देखा पर्ने हुन्छ। यसले रगतको चाहिँ रातो रक्तकोषमा असर गर्ने यसले एउटा, अर्को हाम्रो बोन म्यारोमा असर गर्छ, यसले कलेजमा असर गर्छ, यसले फियोमा असर गर्छ र मलेरियाको परजीवी अनुसार यसले चाहिँ मस्तिष्कमा असर गर्छ र मेनिन्जाइटिस बनाउँछ, किडनीमा असर गरेर चाहिँ पाइलोनेफ्राइटिसहरू बनाउँछ। यसको धेरै ठाउँमा धेरै असरहरू छ।
दाङमा राप्ती प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र निजी मेडिकल बाहेक 122वटा स्वास्थ्य संस्थामा मलेरिया अर्थात् औलो जाँच गर्न सक्ने व्यवस्था रहेको छ। मच्छरको टोकाइबाट बच्ने र यससँग मिल्दाजुल्दा लक्षणहरू देखा परेको अवस्थामा तत्काल स्वास्थ्य परीक्षण गरेमा औलोबाट बच्न सकिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
यसैबीच आर्थिक वर्ष 2081-82 मा दाङमा औलोका 12 जना बिरामी पत्ता लागेका थिए, जसमा 2 महिला र 8 पुरुष रहेका थिए। 2 महिला मध्ये एक महिलाको समयमा उपचार हुन नसक्दा ज्यान गएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। तथ्याङ्क अनुसार राजपुरमा 1, तुलसीपुर उपमहानगरपालिकामा 5, बबई गाउँपालिकामा 3, गढुवा गाउँपालिकामा 1, घोराई उपमहानगरपालिकामा 1 र रोल्पाबाट आएका एक व्यक्तिमा औलो संक्रमण पुष्टि भएको थियो। जसमध्ये राजपुर गाउँपालिकाकी एक महिलाको 2081 साउन 21 गते औलो पुष्टि भएको र नेपालगञ्जमा उपचारका क्रममा ज्यान गएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा पनि दाङमा 7 जना औलोका बिरामी फेला परेका थिए, जसमा घोराई उपमहानगरपालिकामा 4, दङ्गेश्वरन गाउँपालिकामा 1, लमही नगरपालिकामा 1 र राप्ती गाउँपालिकामा 1 जना रहेका थिए। यसैगरी चालु आर्थिक वर्ष 2082-83 को करिब 10 महिनाको अवधिमा 5 जना बिरामी फेला परिसकेको फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार तुलसीपुरमा 2, घोराईमा 1, बबईमा 1 र प्युठानबाट आएका एक व्यक्तिमा औलो संक्रमण पुष्टि भएको छ। बितेको 3 वर्षको अवधिमा भेटिएका 24 बिरामी मध्ये 2 स्थानीय औलोका बिरामी र अरू 22 जना बिरामीमा आयातित औलो फेला परेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ।
सल्यानको बागचौर नगरपालिका वडा नम्बर 2 को चिसे खोलीमा भएको आगलागीमा 10 लाख रुपियाँ नगद र सुन समेत जलेर नष्ट भएको बताइएको छ। स्थानीय चित्र बहादुर डीसीको परिवारले घर निर्माणका लागि अर्को घरमा सुरक्षित राखेको नगद र बहुमूल्य धातु एक्कासी लागेको आगोमा पूर्ण रूपमा जलेर नष्ट भएको बताइएको छ। पुर्ख्यौली घर हटाएर नयाँ ढलान घर निर्माण गर्ने तयारीमा रहेका बेला अन्यत्र राखिएको सामानमा एक्कासी आगलागी भएको हो। आगलागीबाट नगद सुनका साथै तामा र काँसका भाँडाकुँडा, अन्नपात, लत्ता कपडा लगायत सम्पूर्ण सामग्री जलेर नष्ट भएको बागचौर नगरपालिकाले जानकारी दिएको छ। आगलागीपछि नगर प्रमुख जनकराज गौतम सहितको टोली घटनास्थलमा पुगी स्थलगत अनुगमन समेत गरेको थियो। अनुगमनका क्रममा उहाँले पीडित परिवारलाई तत्काल आवश्यक राहत उपलब्ध गराउने र दीर्घकालीन सहयोगका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नगरपालिकाले तत्कालका लागि लत्ता कपडा, खाद्यान्न तथा अन्य अत्यावश्यक सामग्री उपलब्ध गराइसकेको जनाएको छ। आगलागीको कारण अहिलेसम्म खुल्न नसकेको र एकिन क्षतिको विवरण संकलनको काम भइरहेको प्रहरीले जनाएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिममा मोटरसाइकल दुर्घटनामा परी दुईजना युवा घाइते भएका छन्। हिजो बेलुका 8 बिस्कोट नगरपालिका 10 को गिजा खरे पिपल बोट स्थित भित्री सडक खण्डमा भे 6 प 7750 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनामा परेर दुई युवा घाइते भएका हुन्। डीएसपी वेद बहादुर पौडेलले दुर्घटनामा परी 8 बिस्कोट नगरपालिका 7 निवासी मोटरसाइकल चालक 20 वर्षीय सुभाष बोहरा र सोही ठाउँका 18 वर्षीय तिलक आरसी घाइते भएको बताउनु भएको छ। घाइतेमध्ये चालकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उपचारपछि दुवैजनालाई थप उपचारको लागि बाँकेको नेपालगञ्ज रिफर गरिएको छ।
नेपाली नागरिकको संघर्ष, आन्दोलन र बलिदानबाट प्राप्त भएको लोकतन्त्र विभिन्न कालखण्डमा पटक पटक धरापमा परेको स्मरण गर्दै सरकारवालाहरूले सद्भाव प्रवर्धन नभए लोकतन्त्र सुदृढ हुन नसक्ने बताएका छन्। मानवाधिकार तथा शान्ति समाज दाङले 20औं लोकतन्त्र दिवसका अवसरमा आयोजना गरेको सद्भाव प्रवर्धन, विधिको शासन र लोकतन्त्रको संरक्षण विषयक नागरिक संवाद कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। सो अवसरमा बोल्दै नागरिक समाज दाङका पूर्व संयोजक टीकाराम रेग्मीले 2062-63 को आन्दोलनपछि प्राप्त उपलब्धि पनि जेनजी आन्दोलनपछि धरापमा पर्छ कि भन्ने चिन्ता थियो, तर त्यो चिन्ताबाट नेपाली नागरिकले मुक्ति पाएको धारणा राख्नु भएको थियो।
दाङमा लागु औषध सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण तथा रोकथाम अभियानलाई सुदृढ बनाउने उद्देश्यका साथ खटिएको प्रहरीले गढवा गाउँपालिका 1 धानखोलाबाट सोही ठाउँका 27 वर्षीय गोविन्द घरती मगरलाई पक्राउ गरेको हो। लागु औषध ब्राउन सुगर बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले 15 ग्राम 88 मिलिग्राम लागु औषधसहित उनलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। यसैबीच दाङका विभिन्न स्थानबाट प्रहरीले 21 जना फरार प्रतिवादीलाई समेत पक्राउ गरेको छ। अदालतबाट विभिन्न मुद्दामा दोषी ठहर भई फरार रहेका 21 जना प्रतिवादीलाई विभिन्न ठाउँबाट पक्राउ गरी फैसला कार्यान्वयनका लागि अदालतमा पेश गरेको प्रहरीले जानकारी दिएको छ।
दाङको लमही बसपार्क क्षेत्रमा निर्माण गरिएका अस्थायी टहरा हटाइने भएको छ। लमही नगर विकास समितिले वडा नम्बर 5 अन्तर्गत बसपार्क क्षेत्रमा रहेका अस्थायी टहरा हटाउने निर्णय गरेको हो। 2082 चैत्र 8 गते 35 दिने सूचना जारी गर्दै व्यवसायीहरूलाई टहरा खाली गर्न आग्रह गरेको थियो। उक्त सूचनाको म्याद वैशाख 12 गतेसम्म अर्थात् आजसम्म रहेको र सो अवधिभित्र टहरा खाली नगरिए भोलिबाट हटाइने लमही नगर विकास समितिका अध्यक्ष तथा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले जानकारी दिनुभएको छ।
उहाँले तोकिएको समयभित्रै टहरा खाली गर्न सबै व्यवसायीलाई आग्रह समेत गर्नुभएको छ।
सल्यानको दारमा गाउँपालिका 4 अन्तर्गत पर्ने राती खोलाको बस्ती क्षेत्रमा जंगली बाघ देखिएपछि स्थानीयवासी त्रसित बनेका छन्। बाघले अहिलेसम्म 5वटा बाख्रा मारिसकेको बताइएको छ। दारमा गाउँपालिकाको कार्यालयका अनुसार बाघ देखिन थालेपछि मानिस तथा सम्पत्तिको सुरक्षामा जोखिम बढेको भन्दै तत्काल आवश्यक पहल गर्न डिभिजन वन कार्यालय सल्यानलाई पत्राचार गरिएको छ। गाउँपालिकाले बाघको निगरानी, नियन्त्रण र व्यवस्थापनका लागि छिटो कदम चाल्न आग्रह गरेको हो। गाउँपालिका अध्यक्ष निमबहादुर केसीले स्थानीयको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायसँग समन्वय भइरहेको समेत बताउनु भएको छ। उहाँका अनुसार प्राविधिक सहयोगका लागि गाउँपालिका तयार रहेको छ। स्थानीय बासिन्दालाई साँझ पख बाहिर ननिस्किन, पशु चौपायालाई सुरक्षित स्थानमा राख्न र सतर्कता अपनाउन अनुरोध गरिएको छ। बाघको गतिविधि बढ्दै गएपछि थप जोखिम हुन सक्ने भन्दै तत्काल नियन्त्रणको माग गरिएको छ।
इजरायल, अमेरिका र इरानबीच युद्ध सुरु भए यता पश्चिम एसियाबाट 30,000 नेपाली फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार पश्चिम एसियाका विभिन्न देश तथा खाडी मुलुकबाट उनीहरू नेपाल फर्किएका हुन्। परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव रामजी खड्काले हालसम्म 30,000 नेपाली स्वदेश फर्किएको बताउनुभयो। ती सबैजना युद्धबाट प्रभावित भएर स्वदेश फर्किएका भन्न नसकिने उहाँको भनाइ छ। नाम टिपाउने नटिपाउने सबै गरेर अहिलेसम्म 30,000 जति फर्किए भन्ने हाम्रो अनुमान हो। कतारबाट मात्रै 21-22 हजार फर्किएका छन्। यो फेरि लामो समय यतै बस्नका लागि फर्किएका हुन् भन्न पनि सकिने अवस्था छैन, सहसचिव खड्काले भन्नुभयो। परिस्थितिका कारण मात्रै फर्किएका हुन सक्छन् अथवा बिदामा आएका पनि हुन सक्छन्, उहाँले भन्नुभयो।
रुकुम पश्चिममा चालु आर्थिक वर्षमा 518 रोपनीमा लगाइएको लागुऔषध अफिम खेती नष्ट गरिएको छ। चालु आर्थिक वर्षको साउन 1 गतेदेखि वैशाख 10 गतेसम्म उक्त क्षेत्रमा लगाइएको लागुऔषध अफिम खेती नष्ट गरिएको हो। सबैभन्दा बढी आठबिस्कुट नगरपालिकामा 400 रोपनीमा लगाइएको अवैध अफिम खेती नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी वेद बहादुर पौडेलले जानकारी दिनुभएको छ।
कर्णाली प्रदेशमा अझै पनि धेरै किशोरीहरू उमेर नपुग्दै विवाह गर्ने गरेको तथ्याङ्क देखिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा 15 वर्ष नपुग्दै विवाह गर्ने दर 2% रहेको छ, जसमा महिला 3.1% र पुरुष 0.6% रहेका छन्। यो दर राष्ट्रिय स्तरमा 1.9% हुन्छ। यसैगरी 18 वर्ष नपुग्दै विवाह गर्ने दर कर्णालीमा 20.1% रहेको छ, जसमा महिला 29% र पुरुष 9.5% रहेका छन्। राष्ट्रिय स्तरमा यो दर 14.1% रहेको छ। कर्णालीमा 20 वर्ष नपुग्दै विवाह गर्ने दर पनि 43.6% रहेको छ।
यसैबीच कर्णाली प्रदेश सरकारले बाल बालिकाको क्षेत्रमा 5% बजेट छुट्याएको छ। विगतको तुलनामा प्रदेश सरकारले बाल बालिकाको क्षेत्रमा बजेट बढाउँदै लगेको छ। कर्णाली प्रदेश सरकारसँगको समन्वयमा बाल बालिकाको क्षेत्रमा काम गर्दै आएको बाल विवाह विरुद्धको अभियान सीसीआर कर्णाली प्रदेशले 3 आर्थिक वर्षको बजेटलाई विश्लेषण गर्दा प्रदेश सरकारले बाल बालिकाको क्षेत्रमा लगानी बढाउँदै लगेको देखिएको हो।
र नेपालको मौसमी प्रणालीमा हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव देखिएको छ। यसै कारण गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी तथा हिमाली क्षेत्रमा बादल लाग्नुका साथै केही स्थानमा वर्षा र हिमपात समेत भइरहेको छ। तर देशको दक्षिण भेग भने प्रचण्ड गर्मीको चपेटामा परेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा आगामी 3 दिनसम्म मध्यम खालको तातो लहर चल्ने देखिएकाले मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै सतर्कता अपनाउन आग्रह गरेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।